सबैलाई नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा तपाईलाई स्वागत छ। म शम्भु। अहिले देशभरि चुनावको चर्चा परिचर्चा चलिरहेको बेला नेपाल सरकारद्वारा नेपालमा फाल्गुन 21 गते चुनाव तोकिएको छ, चुनावको मिति तोकिएको छ र त्यो मिति तोकिएसँगै अहिले देश, गाउँ र टोल छिमेक समेत चुनावमै बनेको छ। त्यो चुनावमै समयमा अहिले गाउँका अथवा घर घरमा नेताहरू गएर आफ्ना मतदाताहरूसँग भोट माग्नको लागि व्यस्त देखिन्छ। यति व्यस्तता बावजुदका बाद पनि हामीले यो समय संवाद कार्यक्रममा विभिन्न नेताहरूको विभिन्न मुद्दा, विभिन्न विचार र विभिन्न एजेन्डाहरू लिएर तपाईहरूमाझ बारम्बार भिडियोहरू पस्कने गर्दछौँ। आज यसै विषयलाई सेरोफेरो बनाई हामीमाझ हाम्रो स्टुडियोमा आजका पाहुन जसपा नेपाल पार्टीबाट सिरहा निर्वाचन क्षेत्र नम्बर 1 समानुपातिक उम्मेदवार खडग नारायण चौधरीजी हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। नेताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँहरू यो चुनावको मिति तोकिए लगत्तै घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, जनतालाई भोट माग्नमा व्यस्त हुनुहुन्छ, जनतालाई रिझाउनमा व्यस्त हुनुहुन्छ। के छ अवस्था घर दैलोको अहिले?
अब घर दैलो सबै पार्टीहरूले आफ्नो आफ्नो मत माग्ने क्रममा घर दैलोमा व्यस्त छन्।
हजुर,
वास्तवमा सबै पार्टीहरू, खास गरेर हामी पनि घर दैलो कार्यक्रममा नै व्यस्त छौँ। अब यहाँ एउटा नराम्रो प्रवृत्ति के भइसकेको छ मान्छेहरूको, पार्टीहरूको भने सबै अब घर घरमा गएर भोट देऊ, भोट देऊ, भोट देऊ, यो चलन भइसकेको छ। अब जनता पनि के छ भने हाम्रो घरमा आएन भनेर यो चलन चलिसकेको छ। त्यसैले हामी पनि पुग्नुपर्छ र माहौल करिब करिब चुनावमै भइसकेको छ। त्यसैले अब घर दैलोमा त जानै पर्यो।
घर दैलोमा जाँदै गर्दाखेरि तपाईँ जनताहरू माझबाट कस्ता किसिमका अपेक्षाहरू पाउनु भएको छ?
अब जनता अहिले परिवर्तन चाहेको छ। वास्तवमा अहिले पुरानो पार्टीहरूदेखि नेपाल दिक्क भइसक्यो, वाक्क भइसक्यो, जनता तबाह भइसक्यो। त यो परिस्थितिमा जनताले खोजेको हो नयाँ परिवर्तन। वास्तवमा यो नयाँ परिवर्तन खोजेकै हो, किनभने यो देशमा त शासन सत्तामा रहेका पार्टीहरूले लुट्न समेत लुटे, लुट्नको लागि, बेच्नको लागि, ठग्नको लागि अब केही बाँकी रहन दिएको छैन। जनता तबाह भइसक्यो। सुशासन चाहियो, भ्रष्टाचारको अन्त हुनुपर्छ। अहिले नेपालको सबैभन्दा ठुलो दुश्मन भनेको देश विकासमा भ्रष्टाचार हो। भ्रष्टाचार अन्त हुनैपर्छ र सबै नेता, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसका होस्, चाहे यो माओवादीका होस्, यिनीहरूले नै शासन चलाएका छन्। र अहिलेसम्म जनताले पायो के, यिनीहरूले ठग्दै आएको छ, ठग्दै आएको छ, म्युजिकल चेयर बनाएको छ, तिनटै फेराफेरी गरेर शासन चलाइरहेको छ। यसले गर्दा वास्तवमा वाक भइसकेको छ, परिवर्तन चाहेको छ र हामीसित पनि त्यही अपेक्षा गर्छन्।
खडग नारायण चौधरी एउटा सिरहा जिल्लाको क्रान्तिकारी युवा नेताको रूपमा चिनिने खडग नारायण चौधरी अहिले जसपा नेपालबाटै समानुपातिक उम्मेदवारी किन?
वास्तवमा म त कम्युनिस्ट कार्यकर्ता हुँ। विद्यार्थी कालदेखि कम्युनिस्ट आन्दोलनमा होमिएको थिएँ र त्यसैभित्र रहेर काम गर्न खोजेको थिएँ। अहिले पनि मलाई कम्युनिस्ट प्रतिको आस्था र विश्वास छँदैछ, गएको छैन। म विश्वास गर्छु कम्युनिस्ट आन्दोलनमा। तर कम्युनिस्ट यहाँ एमाले हो, कम्युनिस्टको नाममा माओवादीले काम गर्यो र अरू अरू कम्युनिस्टहरू भए। यिनीहरू कम्युनिस्ट त भए, प्रगतिशील पार्टी भन्यो, वामपन्थी पार्टी भन्यो, तर देशमा के भयो, नतिजा के भयो? भ्रष्टाचार भयो। भ्रष्टाचारको सिवाय अरू केही पनि गरेको छैन। देशमा सारा चिज बेचिसक्यो, कहिले गिरिबन्धु टी स्टेट, कहिले बालवाटार जग्गा काण्ड, कहिले वाइट बडी, कहिले पोखराको एयरपोर्ट, माने भ्रष्टाचारको अब कुनै बाँकी रहेन, सीमा नागिसक्यो।
सीमा नागिसक्यो।
त्यसैले मैले सोचेँ अब यो कम्युनिस्टहरू कम्युनिस्ट रहेन, जसपामा आउनु पर्यो। यहाँ सवाल के छ भने हामी थारू हौँ, यो भूमिमा मधेसी र थारू जनता बसिरहेको छ, हामी दाजुभाइ हौँ। हामीलाई पनि फुटाउने कामहरू गयो, थारूलाई अल्ग्यायो, मधेसीलाई छुटायो, अनि थारू मधेसीलाई फुट गएर त्यसपछि अरू मधेसमा पनि शोषण दमन गरिराख्यो। त्यसैले अहिले सवाल के छ भने हाम्रो समानुपातिक समावेशी हुनुपर्छ, जनता के अरे जनसङ्ख्याको आधारमा समानुपातिक हुनुपर्छ, हाम्रो पहिचान कायम गर्नुपर्छ। नागरिकताको सवाल मधेसीहरूको थियो, अहिले कमसेकम यो वंशजको आधारमा हामीले लड्दै गएपछि वंशजको आधारमा नागरिकता बन्न थाल्यो। त्यसैले सदियौँदेखि हामी यहाँ उत्पीडनमा परेका थारूहरू र अझै पनि थारूहरूले सङ्घर्ष गर्नुपर्छ। उत्पीडनबाट मुक्त हुनको लागि थारू, मधेसी, दलित, महिला, मुस्लिम सबैले आदिवासी उत्पीडनबाट मुक्त हुनको लागि एउटै उपाय सङ्घर्षको थियो। देशमा संविधानभित्र रहेर केही हुन सक्दैन, यो संविधान गलत बनेकै हो। त्यसैले थारूहरूको आन्दोलन बलियो पार्नको लागि थारू एक्लै सकेन। थारू आन्दोलनलाई बलियो बनाउनको लागि मधेसीहरूसँग मिल्नै पर्छ। थारू मधेसी दुवै यो भूमिमा छ, यो भूमिका सबैजना मिलेर हामी सङ्घर्षमा उत्र्यौँ भने हाम्रो आन्दोलन बलियो हुन्छ, हाम्रो अधिकार पाउनलाई सजिलो हुन्छ। त्यही भएर मैले यो जसपाको पार्टीलाई समर्थन गर्नु पर्यो, त्यसमा होमिनु पर्यो।
अब नेताजी तपाईँ चुनावमा होमिनु भएको छ, तपाईँ जनतामा गइराख्नु भएको छ, तपाईँ जनतामाझ गएर तपाईँ मेरो यो यो एजेन्डा छ भनेर के के भन्नुहुन्छ? कस्तो छ तपाईँको एजेन्डा यो चुनावी दरमियानमा?
अब मैले भने कि देशको समस्या भनेको भ्रष्टाचार हो, यो मूल जरो हो।
हो।
भ्रष्टाचार अन्त गर्नै पर्छ। अहिलेसम्म नीतिगत भ्रष्टाचार, फलनाचार, विभिन्न किसिमको भ्रष्टाचार कुनै न कुनै रूपमा भइरहेको छ। जहाँ जानुहोस्, अदालतमा जानुहोस्, भ्रष्टाचार छ। अदालतले फैसला गर्छ तर न्याय दिँदैन। अदालतको काम हो न्याय दिने, तर उसले फैसला मात्रै गर्छ, फैसला हुन्छ, मुद्दाको न्याय पाउँदैन। जनता जहाँ गए पनि यदि कोही पीडित व्यक्ति छ, प्रशासनमा जान्छ, उनीहरूले पैसा खाएर उल्टै पीडकको साथ दिन्छ, पीडितले उपचार पाएको छैन। त्यसैले भ्रष्टाचार अन्त गर्नुपर्छ, यहाँ सुशासन कायम हुनु पर्यो, बिचौलियाहरूको अन्त हुनु पर्यो। र त्यसपछि हाम्रो मुद्दा भनेको शिक्षा। हामी थारूले, यो पिछडिएका जनसमुदायले, उत्पीडनमा परेका अरू अन्य समुदायहरूले उसको जबसम्म शिक्षाको जड बलियो हुँदैन तबसम्म देश विकासको आधार बन्दै बन्दैन।
बन्दैन।
त्यसैले राम्रो शिक्षा, शिक्षा भन्दाखेरि अहिले यहाँ फ्री शिक्षा भन्छ, निःशुल्क शिक्षा भन्छ, शिक्षा जनताको मौलिक अधिकार हो भन्छ, तर बोर्डिङ स्कुललाई कसरी यो समस्यालाई कसरी समाधान गर्ने? सबै शिक्षामा पैसा तिर्दैछ, यहाँ निःशुल्क शिक्षा छ, यो खाजाको निःशुल्क भन्छन्, त्यही पनि त्यहाँ जाँदैन। त्यसैले त्यस शिक्षालाई कसरी हामीले जनताको शिक्षा बनाउने? जबसम्म जनताको शिक्षा बन्दैन, गरिब जनताहरू शिक्षित हुँदैन, देश विकास हुन सक्दैन। शिक्षा, त्यसपछि रोजगारको समस्या छ। यहाँ सबै 10 क्लास पास गरिसकेपछि, +2 गरिसकेपछि विदेशको बाटो अपनाउँछ। सबैले एउटै सपना देख्छ, यहाँ देशमा केही हुन सक्दैन, देशमा हामी रोजगार पाउँदैन। वास्तवमा रोजगार नपाएसम्म जनताले खाने पिउने के, उसको मुखै बन्द हुन्छ। त्यसैले अब सबका सब अहिले विदेश पलायनतिर भइरहेको छ र यसमा पनि भ्रष्टाचार छ।
विदेशतिर।
दिनको 50 लाख गृह मन्त्रालयमा गइरहेको कुरा सबैलाई थाहै छ। त्यसैले शिक्षाको साथसाथ रोजगारीको सुव्यवस्था हुनुपर्छ, राम्रो व्यवस्था। र त्यसपछि स्वास्थ्यको पनि ग्यारेन्टी गर्नुपर्छ। मान्छे स्वास्थ्यमा अहिले कति पैसा खर्च गरेर उपचार पाइरहेको छ, यहाँ स्वास्थ्यको कुरा गरिरहेको छ, स्वास्थ्य बिमाको कुरा गरिरहेको छ। बिमावालाले यदि अस्पतालमा गयो भने उसले निःशुल्क औषधि पाउँदैन। यहाँसम्म कि 12-13वटा औषधि फ्री पाइन्छ भनेर, तर कुनै अस्पतालमा जानुहोस् पैसा बिना कहीँ निःशुल्क औषधि या त्यो औषधि नै छैन। जुन निःशुल्क औषधि भनेको छ त्यो औषधि माग्न गयो भने अहिले त छैन, आउनुहोस् 7 दिनपछि। मैले स्वयं पनि अनुभव गरेको छु, म पनि बिरामी मान्छे भएको हुनाले मैले कतिपल्ट गएँ, तर कहिले पनि निःशुल्क पाउँदैन। अरू गरिबले के नबोल्ने, निमुखा जनताले के पाउँछ? त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारीको तत्काल व्यवस्था गर्नुपर्छ, जो कि सामान्य जनताको सब दैनिक रूपमा उपभोग गरिरहेको छ। त शिक्षा, स्वास्थ्य, त्यसपछि हामी कृषिमा वैज्ञानिक कृषि हुनुपर्छ। कृषकहरू कृषि प्रधान देश हो, वैज्ञानिक कृषि भएपछि राम्रो के भन्छ व्यवस्था हुन सक्छ कृषकहरूले। अब समयमा बिउ पाउँदैन, समयमा खाद पाउँदैन। यो समस्या आजको समस्या होइन, समस्या सधैँदेखिको समस्या हो। कृषि प्रधान देश हो, कृषिमा जबसम्म के भन्छ वैज्ञानिककरण हुँदैन, आधुनिकरण हुँदैन, विशेष रूपमा बढीभन्दा बढी उब्जाउ हुन सक्दैन, नगदे बालीसम्म गर्दैन, तबसम्म कृषकहरूको जग बलियो हुन सक्दैन र यो बलियो नहुँदासम्म समस्यामा परिरहन्छ। त्यसैले सिँचाइ, खाद मल, बिउ बिजन समयमा आउनुपर्छ भन्ने कुरा सधैँ उठिरहेको छ, तर त्यो पनि कहिले भएको छैन। त मौलिक समस्याहरू यो हो र मौलिक मुद्दाहरू यो हुन्। त्यसपछि विभिन्न समस्याहरू त छँदैछ। त्यो
तपाईँले धेरै राम्रा एजेन्डाहरू लिएर आउनुभएको छ, खानेपानी, स्वास्थ्य, कृषि होइन आदि इत्यादि समस्याहरू अथवा एजेन्डाहरू तपाईँको माझ छ। यदि समानुपातिक उम्मेदवारबाट खडग नारायण चौधरी उम्मेदवारी सफल हुनुभयो भने, जित्न सफल हुनुभयो भने तपाईँको सबभन्दा पहिलोको प्राथमिकता एजेन्डा के हुनेछ?
पहिलो एउटा एजेन्डा हुँदैन।
फर्स्ट एजेन्डा
यो देशमा त अब समस्या भनेको कति छ, विकराल समस्या छ, कसैले केही गर्न सक्दैन।
कति छ, कति छ,
र पहिलो एजेन्डा हामी एउटै मात्रै भन्न सक्दैनौँ। देशको समस्या, यी समस्याहरूको यावत र यति समस्या छ त यो समस्यामा तुरन्त तत्कालै केही गर्न सक्दैन कुनै पनि सरकार आए पनि। त्यसमा पनि हामीले यो के भन्छ, हामी जो छ नि यो एउटै समस्या भन्दा पनि यी समस्याहरू यावत समस्याहरू मौलिक समस्या नै हुन्। त्यसैले कृषिको समस्या सबभन्दा पहिला हामीले कृषि समस्यालाई कसरी समाधान गर्ने, खाद मल बिउ बिजनको यो दैनिक समस्या हो, जबसम्म यो हुँदैन। त्यसपछि रोजगारी समस्या तत्काल समाधान गर्नको लागि उद्योग धन्दा फ्याक्ट्रीहरूको सञ्चालन गर्नुपर्छ। अहिले राजाकै कालमा भएको, हामी राजालाई राजतन्त्र विरोध गर्दैछौँ, तर कृषि औजार कारखाना छैन किसानहरूको लागि। यो देशमा चिनी कारखाना त्यो पनि बेचिदियो, कागज फ्याक्ट्री थियो त्यो पनि बेचिदियो, इभन सिमेन्ट फ्याक्ट्री अहिले सबैभन्दा तत्काल जरुरीको चिज भइरहेको छ, त्यो समस्या समाधान हुँदैन। यो फ्याक्ट्रीहरू किन बन्द भइरहेको छ, किन भ्रष्टाचारै त्यहाँ पनि भयो? त्यसैले यो सञ्चालन गर्नको लागि सरकारै कमसेकम भ्रष्टाचारको जड निर्मूल पार्नुपर्ने हो, त्यो पनि भइरहेको छैन। म एउटा उदाहरण दिन्छु। यो गाईघाटको सिमेन्ट फ्याक्ट्री छ, गैडा छाप सरकारी फ्याक्ट्री हो र सबैभन्दा उत्तम सर्वोत्कृष्ट फ्याक्ट्री हो, र त्यो फ्याक्ट्री किन घाटामा गइरहेको छ?
गैडा छाप
सरकारी भएकै हुनाले, सरकार नचलेको, कमसेकम उसको त्यो फ्याक्ट्रीको सिमेन्ट बेच्नको लागि सरकारै के भन्छ, सरकार त्यो सरकारले एउटा नीति बनाओस् न, सरकारी कार्यालयहरू जति बन्छ या सरकारी कामहरू जति बन्छ पहिला त्यसको सरकारको एजेन्डामा त्यो फ्याक्ट्रीको सिमेन्ट किन्नु पर्यो, जानु पर्यो।
जानु पर्यो, हो जानु पर्यो।
त ऊ फ्याक्ट्रीको सिमेन्ट पुग्दैन, त्यसै पनि त्यसको सिमेन्ट बिक्दैन, अरू अरू फ्याक्ट्रीको बिकिरहेछ। त यो समस्या भ्रष्टाचार त्यतिकै मोलाएको छ, त्यसलाई समाधान गर्नुपर्छ तत्कालै। त यी समस्याहरू हाम्रा दैनिक समस्याहरू हुन्, मौलिक समस्याहरू हुन् र एजेन्डामा लानुपर्ने हो।
दर्शकवृन्द, अहिले तपाईँ हामी माझ जसपा नेपालका समानुपातिक उम्मेदवार खडग नारायण चौधरी हुनुहुन्छ। उहाँ एउटा जुझारू नेताको रूपमा हामी सधैँ उहाँलाई परिचित गराइराखेका छौँ। उहाँ विभिन्न आफ्ना मुद्दा, एजेन्डाहरू, विचारहरू लिएर तपाईँहरू माझ आउनुभएको छ। उहाँ सायद थारू क्लस्टरबाट है, जसपा नेपालको थारू क्लस्टरबाट नम्बर 1 मा पर्नु भएको छ।
थारू क्लस्टर।
त्यो सँगै उहाँ आफ्ना मतहरू माग्न आज हाम्रो स्टुडियोमा आउनुभएको छ। र अब नेताजी, अन्तमा तपाईँ यो स्टुडियो मार्फत अथवा यो मिडियाहरू मार्फत आम मतदातालाई तपाईँको सन्देश के हुनेछ?
अब म थारू क्लस्टरबाट समानुपातिक उम्मेदवार हुँ।
हजुर।
त्यसैले म चाहन्छु यहाँका 1 नम्बर क्षेत्रमा अहिले 1 नम्बर क्षेत्रको लागि समानुपातिकमा खडग नारायण चौधरी अर्थात् म मात्रै एउटा उम्मेदवार हो जसपा नेपालको, जो समानुपातिकमा या 1 नम्बरबाट मत माग्दैछु। हाम्रा विभिन्न पार्टीहरू छन्, एमाले, काङ्ग्रेस, माओवादी, कुनै पनि पार्टीमा मैले अहिलेसम्म 1 नम्बर क्षेत्रकै समानुपातिक उम्मेदवार देखिरहेको छैन। मत दिन्छ तर प्रतिनिधि यदि छनौट भयो भने कुनै पनि पार्टीको 3 नम्बर, 4 नम्बर, 2 नम्बरका मान्छेहरू आइरहेको छ। त्यसैले म 1 नम्बरका क्षेत्रका सबै जनतालाई यो अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि सब यदि 1 नम्बरबाटै प्रतिनिधित्व हुनु पर्यो भने मलाई सबै दाजुभाइ दिदीबहिनीहरूले भोट दिनुपर्छ। समानुपातिक मत एक म लाहानको, यो परडियाको, यो भूमिको उम्मेदवार हुँ। त्यसैले सबभन्दा पहिला म यही अनुरोध गर्छु कि जसपा नेपाललाई भोट दिनुहोस् र त्यसमा पनि म थारू क्लस्टरको 1 नम्बरमा छु, जसको 1 नम्बरमा कुनै पनि क्लस्टरमा भएपछि पर्ने विशेष सम्भावना हुन्छ र मलाई करिब करिब 90% होप भइरहेको छ कि म छानिने छु। त्यसैले मलाई लाहानकै भएको हुनाले, 1 नम्बर क्षेत्रकै भएको हुनाले म सबभन्दा पहिला उपलब्ध हुन्छु यहाँको जनसमुदायलाई। त्यसैले मलाई भोट दिनुहुन्छ, म विश्वास लिन्छु।
हजुरको छाप?
मेरो छाप जसपाको छाता छाप हो, छाता छापमा मतदान गर्नुहोला। सबैलाई निवेदन छ मेरो, यसपल्ट मलाई संसदमा पठाउनुहोस्। मैले भनेका यी आवाजहरूलाई अवश्य रूपमा जरुर उठाउनेछु। यही मेरो निवेदन छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। मेरो कुरालाई, मेरो विचारलाई जनसमक्ष लाने प्रयास गर्नुहुन्छ, त्यसको लागि धन्यवाद दिनै पर्छ।
उहाँ हुनुहुन्थ्यो खडग नारायण चौधरी, जसपा नेपालको थारू क्लस्टरबाट नम्बर 1 मा पर्नुभएको उम्मेदवार। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि अरू विषयवस्तुहरूसँग फेरि अर्को पाहुनासँग म तपाईँहरू समक्ष भेट हुने नै छौँ। तबसम्मको लागि प्राविधिक टोली सहितलाई धन्यवाद दिँदै म प्रस्तोता शम्भुलाई पनि आज्ञा दिनुहोस्। होस् त, नमस्कार, धन्यवाद।